नमस्कार दर्शकवृन्द, एपी ट्रेडटकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी शेयर बजारका विविध पाटो र पक्षमा चर्चा गर्नेछौँ। बजेटले अमूर्त रूपमा लगानीकर्तालाई केही उत्साहित गर्ने र बजारको पूर्वाधार विकासमा सम्बोधन गर्ने भनेर सङ्केत मात्रै गरेको छ भने मौद्रिक नीति कतिको शेयर बजार मैत्री आउला भन्ने आम चासोको विषय बनिरहेको छ। 3200 सम्म पुगेर त्यसपछि 1800 हाराहारीमा झरेको नेप्से पछिल्ला दिनमा 2100 2200 अङ्कको हाराहारीमै अल्मलिरहेको छ, घुमिरहेको छ। खासमा शेयर बजारको यो पारो अब कता जाला अनि बजार विकासका निम्ति गरिनुपर्ने नीतिगत व्यवस्थाहरू के के हुन सक्छन्, पूर्वाधारका क्षेत्रमा हामीसँग भएका कमी कमजोरीहरू के हुन् र कसरी सम्बोधन गर्नुपर्ला अनि बजारका विविध पक्षहरू ब्रोकर, लगानीकर्ता अनि नीति निर्माताहरूले चाल्नुपर्ने कदम के हुन सक्छ, यी समग्र सेरोफेरोमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ सन सेक्युरिटिजका कार्यकारी अध्यक्ष, शेयर बजार विश्लेषक कृष्ण गिरी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
प्रारम्भ यो बजारको पछिल्लो प्रवृत्तिबाटै गरौँ, यसलाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
हजुर हजुर। अब अहिलेको बजार जुन हिसाबले अगाडि बढेको छ, अब यसमा चाहिँ अलिकति अल्पकालीन, त्यसमा पनि अझ भनौँ यो 4-5 दिन अथवा 3 दिनभित्रमा कारोबार चाहिँ प्रक्रिया टुङ्ग्याउने हिसाबका लगानीकर्ताहरूको सङ्ख्या अलिकति बढेर गएको जस्तो देखेको छ। र यो खालको बजारले चाहिँ काहीँ न काहीँ एउटा खालको अस्थिरता होइन, बजारमा चाहिँ एउटा जुन हिसाबले बजारको चाहिँ इन्डेक्सदेखि लिएर अनि समग्र लगानीका क्षेत्रहरूमा एउटा स्थायित्व दिनुपर्ने हो, त्यो पार्टमा चाहिँ केही न केही यस्तो खालको भनौँ न प्रवृत्तिले एउटा अलिकति अस्थायित्व लिएर आउँछ, स्थायीपन चाहिँ दिन सक्दैन जस्तो लाग्छ।
बजारमा अहिले लगानीकर्ता भन्दा सेयरमा व्यापारीहरू बढी भए।
ट्रेडरहरू व्यापारी भन्दा पनि अब सेयर कारोबारीहरू जसले चाहिँ अलिकति फास्ट ट्रेडिङ गर्नुहुन्छ उहाँहरू चाहिँ अलिकति बढी सङ्ख्यामा रहेको जस्तो देखिन्छ बजार।
अहिले नेप्सेको ग्राफका विषयमा अनेक अनेक कुरा हुन्छन्, कता जाला, के होला भन्ने अघि मैले ओपनिङमा पनि अलिकति जोडेँ।
हजुर हजुर
3200सम्म पुगिसकेको पारो 1700-1800 हाराहारीमा आइपुगेर त्यसपछि 2100-2200मा कता जाने भनेर घुमिरहेको, अल्मलिराखेको अवस्था।
हजुर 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 हजुर।
अब यो पारो कता जान्छ?
अब यस्तो छ, अब हामी भनौँ न अब धितोपत्र ब्रोकर व्यवसायी चाहिँ एउटा हाम्रो आफ्नो नियामकीय दायरा छन् होइन। हामीले चाहिँ बजारलाई अब बजार उकालो चढ्छ अथवा ओह्रालो झर्छ भनेर ठ्याक्कै इङ्गित गरेर बोल्न चाहिँ मिल्दैन। यद्यपि भनौँ न जुन हिसाबको अहिले लगानीकर्ताहरूको एउटा खालको बढावा बजारमा देखिराखेको छ, जुन हिसाबको चाहिँ समावेशिता सहभागिता देखिराखेको छ, यसले काहीँ न काहीँ बजारमा लगानीकर्ताहरू बिस्तारै सकारात्मक बन्दै गएको र बिस्तारै लगानीको एउटा वातावरण तयार हुँदै गएको जस्तो चाहिँ हामीले अनुभूति गरेका छौँ। विशेष गरी पछिल्लो नेपाल राष्ट्र ब्याङ्कले गरेको मौद्रिक नीतिको समीक्षा, त्यस पछाडि आएको सरकारको नीति र त्यस पछाडि सरकारले जारी गरेको बजेट लगायतका विषयहरूले चाहिँ काहीँ न काहीँ लगानीकर्ताहरूलाई यो बजारमा अलिकति विश्वासको वातावरण सिर्जना गर्नमा मद्दत गरेको जस्तो लाग्छ र यसले चाहिँ बिस्तारै बिस्तारै गर्दै बजार चाहिँ फेरि पुनः भनौँ न माथितिर जान सक्छ अथवा बजारमा चाहिँ लगानीकर्ताहरूको थप सहभागिता र थप लगानी चाहिँ वृद्धि हुँदै जान्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ।
यो भोल्युमलाई हेरेर पनि भन्न सकिन्छ।
हजुर, अहिलेको जुन कारोबार भइराखेको भल्युम छ यसमा काहीँ न काहीँ एउटा विक्रेताहरूको पनि भनौँ ठुलो सङ्ख्या चाहिँ बिक्री गर्न अहिले पनि इच्छुक रहेको देखिन्छ। किन भन्दाखेरि अलिकति मैले सुरुमै पनि भने हाम्रो बजारमा चाहिँ ट्रेडरहरू अलिकति बढी हाबी भएको अवस्था छ र बजारले पटक पटक 1800देखि 2200को रेन्जमा चाहिँ एउटा भनौँ न रेन्ज बाउन्ड भएर चाहिँ कारोबार भइराखेको अवस्थामा अब जसले तलपट्टि किन्नु भएको छ 2000 अथवा 2000 भन्दा तलको इन्डेक्समा किन्नु भएको छ उहाँहरूले चाहिँ 2100देखि 2200को बिचमा बेच्न आउने प्रवृत्तिहरू पटक पटक देखेको छ र यसपल्ट पनि लगभग त्यही खालको प्रवृत्ति दोहोरिने हो कि भन्ने खालको पनि हामीले एउटा अनुमान गर्न सक्ने अवस्थाहरू बनेको छ। जुन हिसाबले अहिले लगातार भनौँ न 3-4 दिनदेखि यता चाहिँ 5 अरब माथिको कारोबार भइराखेको छ, त्यहाँ लगानीकर्ताहरू डिमान्ड साइड पनि हाबी छ। सो डिमान्ड साइड हाबी भएकै कारणले गर्दाखेरि त्यहाँ सप्लायरहरू पनि आएको जस्तो देखिन्छ र यो जुन हिसाबले डिमान्ड चाहिँ बढेको छ त्यो डिमान्ड बढ्नुले काहीँ न काहीँ लगानीकर्ताहरू बजारप्रति चाहिँ अलिकति विश्वस्त हो भन्ने खालको चाहिँ हामीले अनुमान गरेका छौँ।
त्यो ग्राफलाई हेरेर अब यस्तो हुन्छ, यसले यो देखाउँछ भन्ने अनेक विश्लेषण हुने गर्छन्।
हजुर
यहाँले अहिले हामीले यहाँ ग्राफ नै त तयार गरेर राखेका छैनौँ, यद्यपि हेरिरहनु भएकै छ कारोबार गराउँदाखेरि ती सबै कुराहरूमा, त्यसलाई हेर्दाखेरि चाहिँ कस्तो पाइन्छ
हजुर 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 हजुर। होइन, बजारको यस्तो छ, अब हामीले भनौँ एउटा जुन बजार चाहिँ टेक्निकल्ली हामीले विश्लेषण गर्दाखेरि बजारको एउटा सपोर्ट बिन्दु र बजारको चाहिँ हामीले एउटा प्रतिरोध बिन्दु, दुईवटा बिन्दुहरू खेलाउने गर्छौँ। र बजार चाहिँ अहिले एउटा लेभलको जुन यो सपोर्ट अथवा टेवाको बिन्दुबाट बिस्तारै माथि उकालो लागेको छ र प्रतिरोध बिन्दुको नजिक नजिक भन्न पुग्न खोज्ने अवस्थाहरू बन्दै गएको जस्तो देख्छौँ अहिले टेक्निकल्ली।
त्यसलाई अलिकति खोलाइदिनु न। यो आम लगानीकर्ता, साना लगानीकर्ता जो भर्खर भर्खर कारोबारमा छिरेका अथवा केही जानौँ सिकौँ भन्नेहरूले बुझ्ने गरी भनिदिनु न, यो कस्तो हो, यो कुन बिन्दु हो, त्यो दुईवटा बिन्दु कुन कुन हुन्,
हजुर, अब यस्तो छ, यस होइन, अब यसलाई हामीले ठ्याक्कै भन्न यसलाई चाहिँ यो बिन्दु अथवा बजार चाहिँ यसरी यस्तो हुन्छ भन्नलाई हामीले भन्न यो पब्लिक फोरममा आएर अलिकति भन्नलाई अप्ठ्यारो हुन्छ, किनकि हाम्रो पनि एउटा आफ्नो दायराहरू छन् होइन। तर त्यसलाई ख्याल गर्दै हामीले भन्नुपर्दाखेरि चाहिँ टेक्निकल विश्लेषणहरूबाट चाहिँ हामीले के अनुमान गर्न सक्छौँ भन्दाखेरि विभिन्न इन्डिकेटरहरू छन्।
त्यसलाई ख्याल गरिकन।
जस्तो तपाईँले भन्न एउटा टेक्निकल विश्लेषण गर्ने लगानीकर्ताहरूले चाहिँ अब विभिन्न प्रकारका आफआफ्ना प्रयोगमा ल्याइराखेका इन्स्ट्रुमेन्टहरूलाई चाहिँ युज गर्न पनि सक्नुहुन्छ, इन्डिकेटरहरूले युज गर्न सक्नुहुन्छ होइन। त्यसमध्ये सबैभन्दा सजिला जस्तो भनौँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भयो, RSI भन्छौँ होइन। त्यसै गरी तपाईँहरूले म्याकडी भन्छौँ लगायत भनौँ न तपाईँले अब मुभिङ एभरेजको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ प्यारामिटरहरूमा चाहिँ मुभिङ एभरेज लगाएर हेर्न सकिन्छ। त्यो यस्ता खालको इन्डिकेटरहरूबाट चाहिँ बजारले एउटा खालको भनौँ न एउटा टेवा लिएर चाहिँ माथिको दिशातिर गइरहेको देखिन्छ होइन। तर यसको हामीले फेरि पनि विश्लेषण गर्ने हो र पटक पटक जुन बिन्दुबाट बजार फर्केको छ त्यो बिन्दु विश्लेषण गर्ने हो भनेदेखि हामीले पटक पटक योभन्दा अगाडि पनि चौथो पाँचौँ पल्ट चाहिँ 2200को रेन्जबाट होइन, कहिलेकाहीँ 2150देखि 2200को रेन्ज, कहिलेकाहीँ 2210सम्म पुगेर चाहिँ बजार फेरि तलतिर झरेको अवस्था छ। र काहीँ न काहीँ लगानीकर्ताहरूले यो कुराहरूलाई हेक्का पनि राखिराख्नु भएको होला जस्तो लाग्छ। र यो बिन्दुहरूमा आइसके पछाडि एउटा लेभलको चाहिँ प्रफिट बुकिङ पनि हुनसक्छ लगानीकर्ताहरूको होइन। सो त्यो पाटोबाट चाहिँ पनि हामीले हेर्नुपर्ने हुन्छ। यद्यपि अब लगानीकर्ताहरूले चाहिँ आउँदो मौद्रिक नीतिबाट पनि थप भन्न यो बजार सुधारका लागि आवश्यक नीतिगत व्यवस्थाहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्छ। जुन हिसाबले अहिले तरलताहरू अभिवृद्धि भएका छन् त्यो तरलता परिशोचन गर्नलाई पनि राष्ट्र ब्याङ्कले चाहिँ नीतिहरूमा केही न केही व्यवस्थाहरू गरेर आउन सक्छ। त्यसै गरी संस्थागत भनौँ न हाम्रो खरिदकर्ताहरूलाई बढावा गर्नका लागि जुन ब्याङ्क वित्तीय संस्थाहरूलाई जसरी चाहिँ एउटा खालको बन्देज जस्तो अवस्था थियो खरिद बिक्रीमा, पछिल्लो समीक्षाले चाहिँ एउटा भनौँ न कोर क्यापिटलको 20%सम्म बिक्री गर्न दिने अवसरहरू दिएको छ होइन। त्यो बाहेक भनौँ न अब 30% चाहिँ पहिलेदेखि नै खरिद गर्न पाउने व्यवस्था थियो। अब यो जुन एक वर्षको अवधि छ यसलाई पनि केही न केही फेरबदल हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। त्यो बाहेक पनि भनौँ न अब संस्थागत हिसाबले हामीले एउटा मार्जिन लेन्डिङ अथवा सेयर लोनको कुरा गर्ने हो भने एउटा क्याप लगाइएको अवस्था छ होइन। त्यो क्याप लगाएको अवस्थाको कारणले गर्दाखेरि पनि अब संस्थागत भनौँ न व्यक्तिगतलाई एउटा 15 करोडको लिमिटेसन छ भने संस्थागतलाई पनि 20 करोडको लिमिटेसन छ। सो यस्ता कुराहरूले काहीँ न काहीँ बजारमा भन्न अलिकति आफ्नो मात्रै इक्विटी नभइकन बजारमा तरलताको अवस्थामा ब्याजदर त स्वतः कम रहने गर्छ। सो त्यस्ता खालका पैसाहरूलाई पनि लिएर चाहिँ कारोबारमा लगाउन चाहने संस्थागत लगानीकर्ताहरूले पनि अहिले चाहिँ एउटा सीमित भन्न यो जुन खालको अहिले पोलिसी छ त्यसले गर्दाखेरि चाहिँ प्रयोगमा नल्याएर राख्न पाइरहेको अवस्थामा त्यो पोलिसीमा चेन्ज भइदिने हो भने काहीँ न काहीँ यसले चाहिँ मद्दत गर्छ भन्ने अपेक्षा पनि छ। त्यसबाहेक भनौँ अब हामीले ब्याङ्क वित्तीय संस्थाहरूले ऋण दिँदाखेरि अब यस्ता खालका मार्जिन प्रकृतिका ऋणमा चाहिँ पहिला 150 थियो, घटाएर 125मा ल्याइयो, यसपालिको समीक्षामा त्यसलाई घटाएर 120%मा चाहिँ लिएर आइएको छ। असल ऋण हुँदाहुँदै पनि 120% चाहिँ प्रोभिजन गर्नुपर्छ भन्ने खालको व्यवस्थाले गर्दा ब्याङ्क वित्तीय संस्थाहरूले पनि काहीँ न काहीँ यसलाई चाहिँ भनौँ न ऋण प्रवाहमा कडी कडाउ गरेको जस्तो पनि देखिन्छ। सो यस्ता खालको भनौँ न अब साँच्चीकै हामीले हेर्ने हो भनेदेखि सबभन्दा सेफेस्ट भनौँ न एउटा लिक्विडेसन गर्ने पार्टबाट पनि अलिकति भनौँ न हामीले चाहिँ यसलाई भ्यालुएसन गर्ने पार्टबाट पनि र यसलाई चाहिँ भनौँ न हामीले चाहिँ व्यवस्थापन गर्नलाई सक्ने हिसाबले पनि यो मार्जिन ट्रेडिङ त्यसमा पनि सेयरमा जाने कर्जालाई चाहिँ अलि अलि सुरक्षित प्रकृतिको ऋण मान्न सकिन्छ होइन। किन भन्दाखेरि यहाँ अलरेडी नै ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ 180 दिनको वेटेड एभरेज प्राइसमा पनि होइन तपाईँहरूलाई झन्डै झन्डै म्याक्सिमम् 70%सम्म मात्रै ऋण दिने व्यवस्था छ। त्यो भन्नुको मतलब लास्ट ट्रेडेड प्राइसबाट करिब करिब 50%सम्मको चाहिँ भ्यालु मात्रै लगानीकर्ताहरूले ऋण स्वरूप पाउने अवस्था छ। त्यो भनेको मतलब 50%भन्दा बढीको मार्जिन छ। सो बजार चाहिँ भनौँ न अब लगालग घटेर कुनै पनि कम्पनी 50%भन्दा तल झर्ने अवस्थाहरू चाहिँ बनिहाल्ने अवस्था अहिले तत्काल छैन होइन। र हजुर
अब जति ती बन्धनहरू छन् ती चाहिँ टुटाइदिनु पर्यो, खुल्ला गरिदिनु पर्यो, प्रोत्साहित गरिदिनु पर्यो,
लगभग भनौँ यस्ता खालका व्यवस्थाहरू चाहिँ जुन हिसाबले ल्याइएको थियो योभन्दा अगाडि त्यसलाई क्रमिक रूपमा भनौँ न सुधार गर्दै जाने हो भनेदेखि काहीँ न काहीँ लगानी गर्ने लगानीकर्ताहरूलाई एउटा विश्वासको वातावरण सिर्जना हुन्थ्यो र योभन्दा अगाडि देखेको जुन प्रतिरोध बिन्दु छ त्यो पनि तोडिन सक्थ्यो भन्ने चाहिँ हामीले भनौँ अनुमान गर्न सक्छौँ।
अपेक्षा चाहिँ त्यो। अब गुमाउनुलाई त कोही पनि बजारमा जान चाहँदैन, सबै कमाउनकै लागि जाने हो।
हजुर, पक्कै पनि। हजुर हजुर, हो,
अब साना लगानीकर्ताहरू जो कमाउन चाहन्छन् उनीहरूले बजारमा प्रवेश गर्दै गर्दाखेरि विचार पुर्याउनु पर्ने कुराहरू के हुन्छ?
हजुर हजुर
कस्ता कम्पनी छानेर जाने, कसरी जाने, के गर्ने?
हजुर हजुर। अब यसमा चाहिँ धेरैवटा पक्षहरू हुन सक्छन् होइन। त्यसमध्ये पनि हामीले मुख्यतया बुँदागत रूपमा भन्नुपर्दाखेरि एउटा भनौँ न जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ अथवा जो बजारमा भर्खर भर्खर प्रवेश गर्दै हुनुहुन्छ अथवा सानो स्रोत अथवा सानो रकम लिएर चाहिँ बजारमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूले विशेष गरी भनौँ न अब दुईवटा प्रकृतिले कारोबार गर्न सक्नुहुन्छ, दुईवटा प्रकृतिका लाभ हुन्छन् यो बजारबाट। एउटा चाहिँ डिभिडेन्ड गेन हुन्छ, अर्को चाहिँ क्यापिटल गेन हुन्छ। डिभिडेन्ड गेन भनेको कम्पनीले कमाएर हरेक वर्ष आफ्नो मुनाफाबाट हामीलाई चाहिँ बोनस अथवा भनौँ न क्यासमा नगदमा चाहिँ हामीलाई लाभांश वितरण गर्ने एउटा व्यवस्था गर्छ भने अर्को व्यवस्था चाहिँ हामीले सर्टेन एउटा प्राइसमा किनेको त्यो मूल्य चाहिँ अभिवृद्धि भएर होइन त्योभन्दा माथिको मूल्यमा गयो भने हामीले क्यापिटल गेन चाहिँ प्राप्त गर्ने अवस्थाहरू रहन्छ। सो अब लगानीकर्ताहरूले यो दुईवटा मध्ये चाहिँ अब कुन कुराहरूलाई बढी हेर्ने भन्ने कुराहरू चाहिँ हरेक लगानीकर्ताहरूको आफआफ्नो नेचर हुन्छ होइन। विशेष गरी हामीले चाहिँ लगानीकर्ताहरूको चाहिँ चार पाँचवटा कुराहरूलाई चाहिँ हेर्ने गर्छौँ। सबभन्दा पहिला चाहिँ लगानीकर्ताहरूको उमेर होइन, उहाँहरूले जोखिम कतिको लिन सक्ने अवस्था छ, जोखिम लिन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुराहरू चाहिँ उमेरले पनि फरक पार्दछ। त्यसै गरी लगानी गर्नलाई हामीले लिएर आएको पैसाको स्रोत चाहिँ के हो, आफ्नै स्वपुँजी हो, भोलि चाहिँ भन्नु हामीले अलिकति रिस्क लिँदाखेरि पनि केही फरक नपर्ने पैसा हो, अथवा त्यो पैसा चाहिँ भोलि लस भयो भनेदेखि हामीलाई चाहिँ भन्नु आफ्नो घर व्यवहार चलाउने गाह्रो हुने पैसा हो, अथवा हामीले ऋणमा लिएर आएर सापट्टिमा लिएर आएको पैसा हो, कस्तो खालको पैसा हो, त्यो स्रोत पैसाको स्रोत के हो, त्यो कुराले पनि कस्ता खालको कम्पनी छनौट गर्ने भन्ने कुराहरूमा फरक पारिराखेको हुन्छ। अर्को भनेको हामीलाई प्रतिफल कति चाहिने हो होइन। अब मान्छेहरू चाहिँ भन्नु यहाँ अब रातारात आज 100मा किनेको भोलि 200 होस्, 200मा किनेको 400 होस् भन्ने पनि भन्ने एउटा लक्ष्य राखेर कारोबार गर्ने लगानीकर्ताहरू पनि हुनुहुन्छ। कोही चाहिँ हामीलाई होइन म 15-20% मात्रै मुनाफा आए पनि पुग्छ वर्षभरिमा भन्ने लगानीकर्ताहरू पनि हुनुहुन्छ। भनेको मतलब आफ्नो लगानीबाट चाहिँ कति हामीले प्रतिफलको अपेक्षा गरेका छौँ त्यो आधारमा पनि कस्ता किसिमका कम्पनीहरूमा लगानी गर्ने।
यो रात दोगुना दिन चौगुना भन्ने चाहिँ हुँदैन,
अब सेयर बजारमा त्यो अलिकति गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि यो भनेको चाहिँ जोखिमको बजार हो, यहाँ यति सहजै पैसा बन्ने अवस्थाहरू रहँदैन होइन। अझ त्यसमा पनि सेकेन्डरी मार्केट भनेको त छिन छिनमा मूल्यमा फरक भन्न परिवर्तनहरू आइराखेको हुन्छ। यसमा भन्न विभिन्न अन्य विभिन्न बाह्य कुराहरूले चाहिँ चाँडो चाँडो असर पारिराखेका हुन्छन्, विशेष गरी हाम्रो पोलिटिकल चेन्ज होइन, त्यसै गरी हामीले पोलिसीमा आउने चेन्जेसहरू, टेक्नोलोजीमा आउने चेन्जेसहरू, त्यसै गरी हाम्रो भन्न यो क्षेत्रीय हिसाबले चाहिँ पोलिटिक्समा आउने चेन्जेसहरू भनेको मतलब नेपाल मात्रै नभएर नेपालभन्दा बाहिर जस्तो हाम्रो भारतमा अथवा अन्य छिमेकी राज्यहरूमा पर्ने प्रभावहरूले पनि हामीलाई काहीँ न काहीँ प्रभाव पारिराखेका हुन सक्छन् हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ भन्न व्यवसाय, हाम्रो कारोबारहरूलाई। सो यसले पनि हाम्रो बजारमा काहीँ न काहीँ त्यो प्रभावहरू सिर्जना गर्ने गर्दछ। त्यो बाहेक पनि भन्न कम्पनीका आफ्नो आन्तरिक वातावरण हुन सक्छन् होइन, त्यो कुराहरूले पनि हामीलाई चाहिँ काहीँ न काहीँ असर पारिराखेका हुन सक्छन्। जस्तो केही समय अगाडि हामीले देख्न सक्छौँ होइन, यो चाहिँ लघुवित्तले धेरै ब्याज लियो, चर्को शोषण गर्यो होइन, लघुवित्तको ब्याज मिना गर्नुपर्छ भन्ने खालका विभिन्न आन्दोलनहरू पनि भइराखेका अवस्थाहरू थिए। त्यसले काहीँ न काहीँ भनौँ न लघुवित्त क्षेत्रका कम्पनीहरूमा व्यवसाय सञ्चालन गर्न, व्यवसाय अभिवृद्धि गर्नलाई केही न केही कठिनाइ अथवा समस्याहरू सिर्जना भइराखेको अवस्था थियो। त्यो बिस्तारै सहज हुँदै गएको जस्तो हामीले देख्न सक्छौँ होइन। यस्ता खालका विभिन्न पक्षहरूलाई चाहिँ लगानीकर्ताहरूले बुझ्न जान्न जरुरी छ।
बुझेर गर्नु पर्यो। अब स्टक र इन्भेस्टर बीचको ब्रोकरको रूपमा यहाँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
कम्पनीहरू अब ब्रोकर कम्पनीहरू पनि धेरैवटा छन्, आफैमा प्रतिस्पर्धा छ।
हो हजुर
यहाँहरू न्यू कमर कम्पनी कस्तो च्यालेन्ज फेस गरिरहनु भएको छ अहिले?
हो। अब भनौँ न हामी भर्खरै भनौँ सञ्चालनमा आएको एक वर्ष मात्रै हुँदैछ। अब लामो सङ्घर्ष पश्चात हामीले भनौँ न धितोपत्र ब्रोकर व्यवसायको रूपमा कार्यथालनी गरेका छौँ। र अब च्यालेन्जको कुरा गर्नुपर्दाखेरि सबभन्दा पहिला त यो हाम्रो बजार जुन किसिमले चलिराखेको छ, जुन खालको संरचना छ, यो नै अलिकति जोखिमयुक्त छ जस्तो लाग्छ। विशेष गरी ब्रोकरहरूको कार्यक्षेत्र र कार्य गर्ने अधिकारहरू एकदमै सीमित छन् होइन। जस्तो अब हामीले लगानीकर्ताहरूसँग कारोबार गर्दाखेरि 25% मात्रै मार्जिन लिएर कारोबार गर्न पाउने व्यवस्थाहरू योभन्दा अगाडिदेखि नै रहँदै आएकोमा अब हामी आउने बित्तिकै त्यसलाई चाहिँ आजको भोलि चेन्ज गर्ने अवस्था छैन होइन। अब लगानीकर्ताहरूले पनि ब्रोकरले जुन हिसाबले चाहिँ मार्जिन राख्नुहुन्छ अथवा हाम्रो कारोबार प्रणालीमा हामीले लिमिट दिन्छौँ, त्यसलाई चाहिँ यो भनौँ न एउटा नम्बर हो, यसलाई ब्रोकरले जसरी पनि चेन्ज गर्न सक्छ भन्ने खालको जुन बुझाइ छ यसलाई चाहिँ हामीले परिवर्तन गर्दै जानुपर्छ। जसरी एउटा ई सेवामा भनौँ न एउटा जुन नम्बर आइराखेको हुन्छ त्यो नम्बर भनेको त्यत्तिकै ई सेवाले हालिदिने नम्बर होइन। जसरी हामीले ब्याङ्कबाट चाहिँ आफ्नो ब्याङ्क खाताबाट त्यो वालेटमा पैसा लोड गर्छौँ, लोड गरेपछि बल्ल वालेटमा पैसा आउँछ, त्यो पैसालाई हामीले विभिन्न क्षेत्रमा खर्च गर्छौँ होइन। हो त्यसै गरी ब्रोकरको कारोबार प्रणालीमा जुन हिसाबले लिमिट आइराखेको छ त्यो लिमिटलाई पनि काहीँ न काहीँ त्यही हिसाबले ब्याङ्कबाट लोड हुने व्यवस्था, ब्याङ्कमा जे जस्तो ब्यालेन्स छ त्यो अनुरूप मात्रै लोड गर्न पाउने व्यवस्थाहरू चाहिँ गरेर जानुपर्ने अहिलेको टड्कारो आवश्यकता रहेको देखिन्छ। यसले गर्दाखेरि भनौँ न विभिन्न खालका थप चुनौतीहरू, यसलाई चाहिँ जोखिम, बजारको जोखिमहरू चाहिँ बढाउँदै लिएर जाने जस्तो पनि हामीलाई लागिराखेको छ। हामीले त भर्खर बजारमा हेर्दैछौँ, सिक्दैछौँ, बुझ्दैछौँ होइन। यद्यपि अहिले बजारमा देखेका यस्ता खालका चुनौतीहरूलाई चाहिँ कसरी कमभन्दा कम गर्न सकिन्छ, निराकरण अथवा न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ हामीले हेरिराखेका छौँ। त्यो बाहेक हामीसँग भनौँ न अब लगानीकर्ताहरूको चाहिँ एउटा जुन सङ्ख्या छ त्यो अहिले सीमित छ होइन, बिस्तारै यसलाई चाहिँ बढाउँदै जानुपर्ने अवस्था छ। यसमा हामी लगानीकर्ताहरूलाई बढाउनको लागि हामी चाहिँ भनौँ अहिले काठमाडौँभित्र मात्रै सञ्चालित छौँ, बिस्तारै शाखा खोल्दै जाने अवसरहरू पनि सिर्जना हुँदै जाला अथवा आधिकारिक प्रतिनिधि व्यवस्थापन गर्ने कुराहरू पनि अगाडि आउँदै जाला। त्यो आयो भने केही न केही यसले चाहिँ हाम्रो कार्यक्षेत्रहरू विस्तार गर्नलाई सघाउ पुर्याउँछ जस्तो लाग्छ। यद्यपि हामीले चाहिँ लगानीकर्ताहरूलाई थप सहज ढङ्गले सेवा सुविधा दिनको लागि अनलाइनबाटै पनि कारोबार खाता, त्यसै गरी हाम्रो डिम्याट खाता खोल्न दिन सकियोस् भन्ने हिसाबले चाहिँ कुराहरू उठाइराखेका छौँ होइन। या त हाम्रो सिडिएससीले पनि भनेको हाम्रो सिडिएस एन्ड क्लियरिङ लिमिटेडले पनि सेन्ट्रल केवाइसीको व्यवस्थाहरू गरिराखेको छ। त्यो व्यवस्था भए पश्चात हामीले क्रमिक रूपमा लगानीकर्ताहरूलाई भिडियो केवाइसीको मार्फतबाट उहाँहरू काठमाडौँभन्दा बाहिर रहेको अवस्थामा अथवा नेपालभन्दा बाहिर रहेको अवस्थामा पनि तोकेको सबै मापदण्डहरू पुरा गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई हामीले कारोबार प्रणालीमा जोड्न सकिन्छ कि, त्यो पनि एउटा चुनौतीको रूपमा अहिले रहिराखेको छ। यसलाई हामीले बिस्तारै निराकरण गर्दै जान सकिन्छ कि भन्ने लागिराखेको छ।
यो ब्रोकरहरूमाथि उठ्ने गरेको प्रश्न लगानीकर्ताहरूले भन्छन् पनि, सेटलमेन्टमा चाहिँ ढिलाइ गरिदिन्छन् भनेर।
हजुर, हो, त्यो पनि म आउँदैछु। म खासमा हामीले दिने हाम्रो एउटा विशिष्ट सर्भिस भनेको चाहिँ T+3 को सेटलमेन्ट होइन, जुन तपाईँले भर्खरै पनि भन्नुभयो लगानीकर्ताहरूको एउटा समस्या त्यो पार्टमा रहेको छ। हामी नयाँ ब्रोकरहरू हुँदै गर्दा हामीले केही न केही विशिष्टीकृत सर्भिसहरू लिएर आउनुपर्छ भन्ने अनुभूति भएर हामीले चाहिँ हाम्रो स्लोगन नै T+3 settlement, हामीले चाहिँ लगानीकर्ताहरूलाई उहाँले सेयर बेचेको T+3 भित्र नै हामीले उहाँहरूको सेटलमेन्ट गर्ने व्यवस्था गरेका छौँ र आजसम्म हामीले कुनै पनि लगानीकर्ताहरूको चाहिँ T+3 भन्दा बाहिर रहेर सेटलमेन्ट गरेका छैनौँ। बरु उल्टै जो कारोबारी लगानीकर्ताहरू हुनुहुन्छ जसलाई चाहिँ फ्रिक्वेन्टली पैसा जो गइराख्दाखेरि उहाँले फेरि हामीलाई तुरन्त आफूले कारोबार गरे बापत पैसा फिर्ता पठाउनुपर्छ, त्यो गर्दाखेरि काहीँ न काहीँ उहाँहरूको चाहिँ कारोबार खर्चहरू बढिराखेको छ। जस्तो हामीले ई सेवा अथवा कनेक्ट आइबिएसबाट पैसा पठाउँदाखेरि चाहिँ उहाँहरूको 10 रुपियाँ काट्ने, उहाँहरूले हामीलाई पठाउँदा 10 रुपियाँ काट्ने व्यवस्था भइराखेकोमा त्यस्ता खालका लगानीकर्ताहरूले बरु उल्टै हामीलाई निवेदन दिएर हामीले पैसा मागेपछि मात्रै हाम्रो पैसा विथड्रल गरिदिनु होला भन्ने खालको चाहिँ रिक्वेस्टहरू पनि हामीसँग आइराखेका छन् होइन। सो हामीले चाहिँ T+3 भित्र रहेर सेटलमेन्ट गर्छौँ र हामीले बाइङ साइडमा पनि सकेसम्म भनौँ न एउटा रेन्जमा बसेर लगानीकर्ताहरूलाई पहिला लिमिट के अरे पहिला क्यास अनि बल्ल लिमिट भनेको उहाँले पहिला हामीलाई चाहिँ एनसिएचएलको थ्रु अथवा हाम्रो चाहिँ टिएमएसबाट कोल्याट्रल लोड गरेर पैसा त्यहाँ हालिदिइसके पछाडि अनि त्यो बराबरको लिमिट उहाँले पाउने, अथवा भनौँ न उहाँले चाहिँ सिधै हाम्रो ब्याङ्क खातामा जम्मा गरिदिइसके पछाडि हामीले त्यो बराबरको लिमिट प्रदान गर्ने र बिस्तारै हामीले चाहिँ त्यसलाई अझ अनलाइन गर्न सकिन्छ कि अझ लाइभ गर्न सकिन्छ कि भनेर ब्याङ्कसँग एपिआई पनि लिने प्रयत्न गरिराखेका छौँ। ब्याङ्कले एपिआई दिइसके पछाडि उहाँहरूले जुनसुकै माध्यमबाट हाम्रो चाहिँ सेटलमेन्ट ब्याङ्क खातामा पैसा जम्मा गरिदिने बित्तिकै उहाँ लगानीकर्ताहरूले चाहिँ त्यो हिसाबले चाहिँ आफ्नो लिमिट पाउने व्यवस्थाहरू गर्दैछौँ। त्यो हुने बित्तिकै चाहिँ धेरै कुराहरूमा लगानीकर्ताहरूको चाहिँ सेटलमेन्टको समस्याहरू छ त्यो निराकरण हुन सक्छ जस्तो लाग्छ। एटलिस्ट सन सेक्युरिटिजमा हामीले त्यो निराकरण गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
अर्को यो सेयर कारोबार हुँदाखेरि कर्नरिङमा चाहिँ ब्रोकरहरूको भूमिका एकदमै धेरै हुन्छ, उनीहरूले प्रभावित पार्छन् भनेर नि आरोप लाग्ने गरेका छ नि,
हजुर, यस्तो छ कर्नरिङमा अब ब्रोकरहरूको भूमिका भनेको अब हामीले भनौँ न ठ्याक्कै यस्तो हुन्छ भन्ने कुराहरू हामीले अनुभूति गरेका छैनौँ, हामीले त्यो हिसाबले काम गरेका छैनौँ होइन। तर भनौँ न तपाईँले भने जस्तै आरोप चाहिँ योभन्दा अगाडि पनि लाग्ने गरेका छन्, भोलिका दिनमा पनि लाग्लान्, तर ब्रोकरहरूको मलाई लाग्छ त्यस्तो खालको कुनै पनि भूमिका त्यहाँ रहँदैन। किन रहँदैन भन्नुहुन्छ भन्दाखेरि हजुर पक्कै पनि रहनु हुँदैन, किनभने यो भनेको चाहिँ बजारले पहिले नै हाम्रो नियामकीय क्षेत्रबाट चाहिँ अवाञ्छित यो गर्न नहुने क्रियाकलाप भनेर चाहिँ अब यसलाई चाहिँ रोक्नलाई भनौँ न विभिन्न खालका नीतिगत व्यवस्थाहरू गरिसकेको अवस्थामा हामी ब्रोकरहरूको त्यसमा कुनै पनि किसिमको भूमिका रहनु हुँदैन, भूमिका चाहिँ हामीले निर्वाह गर्नु हुँदैन र त्योतर्फ हामी सन सेक्युरिटी तर्फबाट जहिले पनि हामी सचेत रहेका छौँ र रहनेछौँ र कुनै पनि हिसाबले अन्य ब्रोकरहरूले पनि त्यो हिसाबले चाहिँ काम गरिराख्नु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ होइन।
रहनु हुँदैन पनि।
अब कर्नरिङ गरेको छ छैन भनेर हेर्नको लागि जस्तो भनौँ न हामीसँग अब हाम्रो नेपाली स्टक एक्सचेन्जसँग सर्भिलेन्स सिस्टम छ, त्यसै गरी धितोपत्र बोर्डसँग पनि सर्भिलेन्स सिस्टम रहेको छ, जसले चाहिँ एकदमै स्वचालित ढङ्गबाट रियल टाइममै कुन कम्पनीमा के कसरी कारोबार भइराखेको छ भनेर त्यसलाई चाहिँ निरीक्षण गर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ र त्यस्ता कुराहरू पाइएको खण्डमा तत्कालै त्यस्ता कारोबारहरूलाई चाहिँ रोकेर त्यो कारोबारमा संलग्नहरूलाई चाहिँ कारवाही गर्न पाउने व्यवस्थाहरू पनि रहेको छ। सो
भनेपछि उहाँहरूको भूमिका अलिकति देखिनु पर्यो। अब अलिकति जोडी पनि हालौँ कि बजार व्यवस्थापक र नियामकको भूमिकालाई चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ अहिले?
हजुर हजुर, अब बजार व्यवस्थापक भनेको हाम्रो नेपाली स्टक एक्सचेन्ज भन्न खोज्नु भएको होला जस्तो लाग्छ होइन।
सेमी नियामक पनि
हजुर, अब नेपाली स्टक एक्सचेन्ज भनेको बजारको फ्रन्टलाइन रेगुलेटर हो, होइन, जसको आफ्नै विनियमावलीहरू रहेका छन्। त्यसै गरी अब नेपाल हाम्रो धितोपत्र बोर्ड भनेको चाहिँ हाम्रो एपेक्स रेगुलेटर, अल्टिमेट रेगुलेटर हो पुँजी बजारको, जसले 700 वटा भन्दा बढी विभिन्न सूचीकृत कम्पनीहरू, आफूले अनुमति दिएका संस्थाहरू, फन्डहरू, त्यसै गरी अन्य विभिन्न भन्न कम्पनीहरू जो चाहिँ विभिन्न लाइसेन्स अन्तर्गत रहेर काम गरिराखेका छन्, यो सबै कुराहरूलाई चाहिँ नियमन गरिराखेको अवस्था छ। र यी दुईटा बिचमा चाहिँ एकदमै पारस्परिक र एकदमै भन्न क्लोज रिलेसन हुन जरुरी छ, होइन। अब कुनै पनि नियमावलीमा संशोधन हुन्छ भने त्यसको प्रत्यक्ष असर बजार सञ्चालकलाई पर्छ, बजारका विभिन्न पक्षहरूलाई पर्छ र त्यसतर्फ कुनै पनि नियमावली संशोधन हुँदैछ भने नियामक निकायले चाहिँ बजारको त्यो नियमावली संशोधन हुँदै गर्दाखेरि त्यसले कहाँ कहाँ कुन कुन कुराहरूलाई चाहिँ असर पार्छ, प्रभावित तुल्याउँछ र त्यो बजारलाई चाहिँ राम्रो बनाउँछ कि बजारको भन्न विभिन्न खालका पूर्वाधारहरूलाई असर गर्छ कि क्षति पुर्याउँछ कि भन्नेतर्फ पनि सचेत हुन जरुरी छ, होइन। त्यसै गरी विनयावली संशोधन गर्ने अल्टिमेट अधिकार पनि फेरि धितोपत्र बोर्डसँगै रहेको छ। नेपाली स्टक एक्सचेन्जले विनयावली संशोधनको लागि प्रस्ताव तयार गरेर पठाउने हो, होइन, आफ्नो जुन ड्राफ्ट छ त्यो ड्राफ्ट पठाउने, त्यो उप चाहिँ नेपाल धितोपत्र बोर्डले पुनः त्यो अध्ययन गरेर त्यो गर्न ठिक छ कि छैन भनेर अध्ययन गरिसके पछाडि त्यसलाई चाहिँ फेरि भनौँ न अप्रुभल गर्ने र अप्रुभल भइसकेपछि त्यसको कार्यान्वयन गर्ने काम चाहिँ नेपाली स्टक एक्सचेन्जको हो। सो
यी निकाय बेला बेलामा नेतृत्वविहीन भइरहने त्यस्तो खालको नियति पनि हामीले भोग्दै आएका छौँ।
हजुर, भइराखेको छ।
यसले पार्ने प्रभाव के हो, कस्तो समस्या भोग्नु परेको छ?
अब विशेष गरी भनौँ न अब नियामकीय निकाय क्षेत्रमा चाहिँ अब हाम्रो नेतृत्व रहेन भनेदेखि आफ्नो भनौँ न एउटा आन्तरिक कार्य सञ्चालन बाहेक बजारको नियमन, अनुगमन, निरीक्षण, सुपरिवेक्षण गर्ने क्रियाकलापहरूमा बजारले चाहिँ भनौँ न अब गर्नुपर्ने थप क्रियाकलापहरूको पक्षमा, त्यसै गरी बजारले लाइसेन्स दिने कुराहरू, होइन, अब आइपिओदेखि अन्य कुराहरूको चाहिँ अप्रुभल दिने प्रक्रियाहरू चाहिँ काहीँ न काहीँ यसले चाहिँ प्रभावित तुल्याउने गरेको देखिन्छ, होइन। सो यस्ता कुराहरूमा चाहिँ अब नेपाल सरकारले पनि चाँडोभन्दा चाँडो, होइन, यसलाई पोलिटिकल्ली भन्दा पनि यसलाई चाहिँ बजारको एउटा दिशानिर्देश गर्न सक्ने, बजारको नेतृत्व लिन सक्ने, पुँजी बजारलाई बुझेको मान्छे, होइन, जसले चाहिँ पुँजी बजारको विकास, पुँजी बजारको पूर्वाधार, पुँजी बजारको आधुनिकीकरणमा काम गर्न सकोस् भन्ने हिसाबको मान्छेहरूलाई चाहिँ कसरी हुन्छ चाँडोभन्दा चाँडो ल्याउने व्यवस्था गर्न सकेको खण्डमा यस्ता खालका जुन अहिले खड्किराखेका कुराहरू छन् त्यो कुराहरू चाहिँ निराकरण हुन्थ्यो। र अर्को कुरा हजुर म थोरै जोड्दैछु अघिकै जुन हजुरले भन्नुभयो दुईटा निकायबीचको पारस्परिक सम्बन्धका कुराहरू, होइन, हामीले बेला बेला देख्ने गर्छौँ नेपाली स्टक एक्सचेन्जले चाहिँ विनयावली संशोधन गर्न नेपाल धितोपत्र बोर्ड पठाउने, होइन, नेपाल धितोपत्र बोर्डले त्यसलाई चाहिँ भन्न फेरि केही समय चाहिँ अल्मल्याएर राख्ने, त्यसमा फेरि त्यसको भन्न जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमिमा केही न केही फेरबदल भइसकेको हुने, यस्ता खालका जुन खालको असमञ्जस्यताहरू रहेका छन् यी कुराहरू चाहिँ दुईटा निकायहरूबिच रहनु हुँदैन।
अब अलिकति सुधारको कुरा गरौँ। यो
यो कुराहरू जति धेरै लामो रहन्छ त्यति नै हाम्रो बजार चाहिँ भन्न अपरिष्कृत, अलिकति जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो बढ्न नसक्ने अवस्थाहरू रहन्छन्। जस्तो अहिले नै हामीले कुरा गर्ने हो भने लिस्टिङ बाइलज हाम्रो धेरै पुरानो छ, त्यो संशोधनको लागि नेपाल धितोपत्र बोर्ड गएको छ। त्यो संशोधन भएर आएको खण्डमा लिस्टिङ बाइलजमा भन्न सूचीकृत हुने कम्पनीहरूको जुन खालका अहिले गतिविधिहरू छन् त्यसलाई नेपाली स्टक एक्सचेन्जले आफैले नै पनि भन्न काहीँ न काहीँ सुपरिवेक्षण गर्न सक्ने, त्यसलाई चाहिँ कार्यान्वयन लिएर आउन सक्ने व्यवस्था बन्थ्यो। मेम्बरसिप बाइलजहरू धेरै पुरानो छ, त्यो कुराहरू चाहिँ हेर्नु पर्यो, होइन। कारोबार विनियमावलीहरू हामीसँग जुन हिसाबको छ, होइन, अहिले जुन हाम्रो कारोबार प्रणाली छ, कारोबार सञ्चालन प्रणालीको आधारमा भन्ने त्यो अनुरूपका सबै व्यवस्थाहरू चाहिँ हाम्रो कारोबार विनियमावलीले समेटेको अवस्थाहरू छैन। सो यस्ता विभिन्न कुराहरू छन् जुन बजार सञ्चालनलाई अपरिहार्य छन्। यस्ता कुराहरू चाहिँ दुवै पक्षहरू मिलेर सामञ्जस्यता मिलाएर होइन यो कुराहरू चाहिँ अगाडि बढाउँदै गएको खण्डमा काहीँ न काहीँ यसको चाहिँ भन्न यो भागीदार, यसको चाहिँ प्रतिफल बजारले नै पाउने हो र यसको चाहिँ भन्न सम्पूर्ण श्रेय चाहिँ नेपाल धितोपत्र बोर्ड र नेपाली स्टक एक्सचेन्जलाई नै जान्छ।
नीतिगत दृष्टिबाट गर्नै पर्ने बुँदागत रूपमा कुरा गरौँ, धेरै विश्लेषण गरियो भने हामीसँग समयको पाबन्दी छ, त्यो भए हुनाले नीतिगत रूपमा गर्नै पर्ने के के छन् बजारका लागि?
हजुर हजुर हजुर। अब सबभन्दा पहिला त हामीले हाम्रो अहिले जुन ऐन छ धितोपत्र ऐन, धितोपत्र ऐन 2063लाई संशोधन गर्नुपर्ने पहिलो नीतिगत एउटा आवश्यकता हो। हामीले 2063बाट अहिलेसम्म कुनै पनि संशोधन गरेका छैनौँ, होइन। अब यति लामो अवधि भइसक्यो, हाम्रो प्रविधि कहाँबाट कहाँ पुगिसक्यो, मान्छेको सोच्ने काम गर्ने तौर तरिकाहरू कहाँबाट कहाँ पुगिसके, हाम्रो चाहिँ डिजिटल एसेट्सदेखि लिएर अन्य विभिन्न इन्स्ट्रुमेन्टहरू चाहिँ भन्न संसारभरि कति धेरै परिष्कृत र विकसित भइसकेका छन्। यी सबै कुराहरूलाई समेट्ने गरी हाम्रो धितोपत्र ऐन विकसित हुन जरुरी छ। त्यो अनुसारको धितोपत्र ऐन चाहिँ भनौँ न परिष्कृत हुन जरुरी छ सबभन्दा पहिलो, होइन। त्यसबाहेक भनेको चाहिँ अघि पनि मैले भने हाम्रो कारोबार नियमावली र विनियमावली संशोधन हुन जरुरी छ। लिस्टिङ बाइले जुन हाम्रो सूचीकृत कम्पनीहरू चाहिँ भनौँ न प्राथमिक निष्कासन पछाडि हाम्रो धितोपत्र बजारमा लिस्टिङ हुन आउँछन्, ती लिस्टिङ हुन आउने कम्पनीहरूको चाहिँ जुन खालको अहिले काम कारवाही छ, गतिविधि छ, त्यसलाई नियमित गर्न, रेगुलेट गर्न र त्यसलाई थप लगानीकर्ताहरूप्रति जिम्मेवार बनाउनको लागि लिस्टिङ बाइलजलाई संशोधन गर्न जरुरी छ। त्यो
अर्को पूर्वाधारतर्फको कुरा गर्दाखेरि डिजिटलाइजेसन त यहाँ पनि धेरै जरुरी छ, जति भएको छ यो पनि पर्याप्त त छैन,
एकदमै जरुरी छ। हजुर, होइन, डिजिटलाइजेसन अब हामीले भनौँ न, म त्यो पनि कुरा राख्छु। जस्तो हामीले यो नेपाल धितोपत्र बोर्डले डिजिटाइजेसनको लागि ERRS भन्ने एउटा सिस्टम लिएर आएको छ होइन, इलेक्ट्रोनिक रिपोजिटरी समथिङ के के भनेर एउटा चाहिँ भनौँ न त्यसको फुल फर्म छ, जसमा चाहिँ हामी सम्पूर्ण बजारका अनुमति प्राप्त निकायहरू, मर्चेन्ट ब्याङ्करहरू, त्यसै गरी ब्रोकर कम्पनीहरू, लिस्टिङ कम्पनीहरू लगायत विभिन्न जो जो नेपाल धितोपत्र बोर्डबाट एउटा खालको भनौँ न अनुमति लिएर यो बजारमा आउनुभएको छ, त्यो सबै निकायले रिपोर्टिङ गर्नको लागि एउटा छुट्टै सिस्टम बनाएको छ। त्यसलाई फुल फ्लेजमा कार्यान्वयन लिएर आएर त्यहाँ गरेको रिपोर्टिङ चाहिँ अन्तिम हुने व्यवस्था गर्न सकेको खण्डमा काहीँ न काहीँ डिजिटाइजेसन एउटा लेभलमा अगाडि बढ्न सक्छ। त्यो बाहेक हामीले कारोबार प्रणालीमा भनौँ न यो खाता खोल्नेदेखि लिएर रापसापसम्मका प्रक्रियामा पनि हामीले जुन हिसाबको अहिले हामीले ढाँचामा छौँ होइन, मान्छे फिजिकल आउनुपर्ने, फिजिकल फर्म भर्नुपर्ने, ल्याप्से लगाउनु पर्ने, एक खालको व्यवस्थाहरूलाई हामीले काहीँ न काहीँ संशोधन गर्दै जान जरुरी छ होइन, डिजिटाइजेसनको कुरा गर्ने हो भने। त्यो बाहेक हामीले भनौँ न अब कारोबार गर्दै गर्दाखेरि कारोबार प्रणालीमै पनि हामीले धेरै फेरबदलहरू गर्न जरुरी छ। हामी चाहिँ कहाँबाट कहाँ पुगिसकेका छौँ विश्वव्यापी रूपमा हामीले प्रविधिको कुरा गर्ने हो भने अहिले पनि हामीले चाहिँ हाम्रो लगानीकर्ताहरूले कारोबार गर्नु पऱ्यो भने 2%को रेन्जभन्दा बढी चाहिँ अर्डर हाल्ने व्यवस्था छैन होइन। अब एउटा पोर्टफोलियो म्यानेजरले चाहिँ भनौँ अब विभिन्न मर्चेन्ट ब्याङ्करहरू अन्तर्गत पोर्टफोलियो म्यानेजमेन्ट गर्ने संस्था उहाँहरू लाइसेन्स छ, उहाँहरूले चाहिँ उहाँ आफ्नो 200-300 ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई एकैपल्ट एउटा अर्डर हान्नु पऱ्यो भने अर्डर हान्नु पाउने व्यवस्थाहरू छैन, उहाँहरूको कारोबार के भइराखेको छ भनेर हेर्नु पऱ्यो भने हेर्ने व्यवस्थाहरू छैन होइन। एक खालका कुराहरूलाई सुधार गर्दै जानु पऱ्यो।
गर्न पर्ने धेरै छन्। अब हामी अन्त्यमा आइसकेका छौँ कि मौद्रिक नीतिसँगका अपेक्षा के छन्?
अब लगायत कामहरू धेरै छन्। हजुर, विशेष गरी भनौँ न मौद्रिक नीति हामीले जुन 2078 को आसपासमा नेपाल राष्ट्र ब्याङ्कले लिएर आएको थियो र त्यहाँ धेरै कुराहरू संशोधन भएका थिए। त्यो संशोधन भएका कुराहरूलाई बिस्तारै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ छोड्दै गएर काहीँ न काहीँ बजारलाई स्वतस्फूर्त ढङ्गले चल्न दिने किसिमले मौद्रिक नीतिहरू आउन जरुरी छ। र मौद्रिक नीतिबाट चाहिँ पटक पटक भनौँ न यो मुद्राको बजारलाई चलाउँदै गर्दाखेरि त्यसको प्रत्यक्ष असर काहीँ न काहीँ हाम्रो धितोपत्र बजारलाई पनि परिराखेको हुन्छ। र हाम्रो भनौँ न नियामक निकाय नेपाल धितोपत्र बोर्डले नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर जुन हिसाबले चाहिँ भनौँ राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा व्यवस्थाहरू गरेको हुन्छ त्यसले हाम्रो धितोपत्र बजारमा कमभन्दा कम असर गरोस् भन्ने हिसाबले चाहिँ मौद्रिक नीति बनाउन जरुरी छ। त्यो सँगसँगै हामीले भनौँ न मौद्रिक नीतिबाट गरेको अर्को एउटा अपेक्षा भनेको हाम्रो मर्चेन्ट ब्याङ्किङ कम्पनीहरू, त्यसै गरी भनौँ नेपाल हामी चाहिँ यो धितोपत्र ब्रोकर व्यवसायिक कम्पनीहरूलाई मार्जिन लेन्डिङ कारोबार गर्न दिनको लागि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नन ब्याङ्किङ फाइनेन्सियल कम्पनीको एउटा रिकग्निसन हामीलाई हुन्छ अथवा हामीसँग हामीले खोल्ने अर्को सब्सिडियरी कम्पनी हुन्छ होइन, त्यसलाई चाहिँ यो नन ब्याङ्किङ फाइनेन्सियल कम्पनीको चाहिँ एउटा लाइसेन्स दिने व्यवस्था गरेको खण्डमा काहीँ न काहीँ हामीले चाहिँ जुन अहिले सेयर लोन मार्जिन कारोबारका कुराहरू छन् यसलाई चाहिँ हामीले ब्याङ्किङ च्यानलबाट छुट्याउन सकिन्थ्यो कि भन्ने हामीलाई लागिराखेको छ। यो पार्टमा पनि नेपाल राष्ट्र ब्याङ्कले सोचिदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। त्यो बाहेक चाहिँ भनौँ न अब यो जुन बजारमा तरलता छ, ब्याजदर छ, यसलाई चाहिँ अलिकति एउटा स्थायित्व दिने हिसाबले चाहिँ आउने मौद्रिक नीति चाहिँ व्यवस्थित होस् र यसले संस्थागत लगानीकर्ताहरूलाई काहीँ न काहीँ बजारमा आउने बाटोहरू चाहिँ खुल्ला गरिदियोस्। र जुन खालको क्याप लगाउने व्यवस्था छ होइन, यो चाहिँ भन्नु एउटा हिसाबले हेर्ने हो भनेदेखि केही सीमित व्यक्ति, सीमित मान्छे, सीमित संस्थाहरूलाई हेरेर लगाउने होइन कि समग्रमा यसले बजारमा के प्रभाव पार्छ र होइन यसले चाहिँ हाम्रो बजारको चाहिँ अवस्थाहरूलाई कसरी अगाडि बढाउँछ भन्ने कुराहरू हेरिदिनु पर्यो। पुँजी बजार भनेको चाहिँ अर्थतन्त्रको एउटा ऐना हो, जसले चाहिँ एउटा भनौँ न समग्र अर्थतन्त्रको चाहिँ एउटा ढुकढुकीको रूपमा काम गरिराखेको हुन्छ। यो क्षेत्र चलायमान हुने बित्तिकै यसले समग्र अन्य क्षेत्रहरूलाई पनि चलायमान बनाउन काहीँ न काहीँ मद्दत पुर्याउँछ। सँगसँगै यसले पुँजी परिचालन, उद्यमशीलता विकास लगायतका क्षेत्रमा पनि यसले मद्दत पुर्याइराखेको हुन्छ। यो पार्टमा चाहिँ हाम्रो नियामकीय क्षेत्रबाट चाहिँ यसलाई भन्न त्यो गम्भीरताका साथ हेरिदिने हो भने यो बजारले भनौँ न काहीँ न काहीँ एउटा हामी भन्ने यो पुँजी बजार छ, पुँजी बजारले चाहिँ अर्थतन्त्रमा यसको विकासमा चाहिँ भूमिका खेलेको छ भन्ने कुराहरूमा प्रमाणित गर्नलाई हामीलाई सहयोग पुर्याउँथ्यो भन्ने हामीले विश्वास लिएका छौँ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँले अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, एपी ट्रेडटकका लागि हामीसँग हुनुहुन्थ्यो स्टक ब्रोकर कम्पनी सन सेक्युरिटिजका कार्यकारी अध्यक्ष एवं शेयर विश्लेषक कृष्ण गिरी। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपीवान। नमस्कार।
It's an AP1 presentation.